मन्त्री र चिनिया राजदूतको सन्देश, अब नेपाली कृषक उपज अन्तर्राष्ट्रिय बजारमा। बाले सरकारलाई धक्का दिने दर्जन विवादास्पद अभिव्यक्तिले राजनीतिमा तरङ्ग। उस्तै धारका काङ्ग्रेस र रासपा सँगै साइभर्स गर्न सक्छन् त? ओली प्रचण्डको वार्तापछि वाम गठबन्धनको सहमति भएको नेकपा एमालेका नेता महेश बस्नेतको दाबी। बीपी स्मृति दिवसमै विभाजनको बाटोतिर लाग्यो नेपाली काङ्ग्रेस। अन्तत औपचारिक रूपमै काङ्ग्रेस फुटेको घोषणा। दुर्गा प्रसाईले गरे यस्तो महत्त्वपूर्ण निर्णय। पूर्व राजा ज्ञानेन्द्र शाहको राजनीतिक सक्रियता के हिन्दू राष्ट्रसहित राजसंस्था पुनर्स्थापना हुन थालेको हो त? के भन्छन् हर्क साम आफू लखटिएको विषयबारे? हर्क साम्पाङ जनकपुरमा लखटिएको खुलासा। एमाले अध्यक्ष केपी शर्मा ओली र प्रचण्ड बीचको संवादले वाम घटक एक ठाउँ आउने सम्भावना प्रबल। विदेशबाट देउबाको सन्देशले नेपाली राजनीतिमा तरङ्ग। सुकुम्बासीहरू बाल्ने विरुद्ध सडकमा मोर्चाबन्दी गर्दै उत्रिँदै सुकुम्बासीलाई आफ्नै गृह जिल्ला फर्काउने षड्यन्त्रमा सरकार। राज्यको ढुकुटीबाट 125 सहकारी बचत कर्ताको रकम फिर्ता। बालेनको आफ्नै शैली। निशानामा 5 मन्त्री। स्वर्णिम वाग्लेलाई ब्याकफायर, रविको मौन। 5 जना मन्त्री निष्कासन गर्ने तयारी। एनसेल अब सरकारको नाममा आउने। सर्वोच्च अदालतको बोल्ड फैसलापछि बालेन्द्र शाहको अग्नि परीक्षा सुरु। प्रधानमन्त्री बालेन शाहले आज हस्तकला महासंघका प्रतिनिधिसँग भेटेर गरे यस्तो सरसल्लाह। उपसभापति एवं अर्थमन्त्री स्वर्णिम वाग्लेको प्रधानमन्त्रीमाथि निशाना। प्रधानमन्त्री र मन्त्री दल तथा नेतृत्वप्रति उत्तरदायी हुन आग्रह। दिनदिनै अलोकप्रिय बन्दै शिक्षा मन्त्री सस्मित पोखरेल। यी हुन् उनको निर्णयका 7वटा विवाद। गाडीमा ब्रेक नहुनेले सरकार चलाउने, दौडमा ब्रेक नहुनेले प्रतिपक्ष चलाउने काङ्ग्रेस सभापति गगन कुमार थापाको भनाई। मन्त्री परिषद बैठकले गर्यो यस्ता महत्त्वपूर्ण 4वटा निर्णय। प्रतिभा राहुलको कर्मचारी तन्त्र सुधारमा सविता गौतमको रोक। 55 फाइल कानुन मन्त्रालयको दराजमा थन्किए। एनसेलको स्वामित्व विवाद सेयर हस्तान्तरण कानुन बमोजिम गर्न प्राधिकरणलाई सर्वोच्च अदालतको निर्देशात्मक आदेशसँगै अब एनसेल नेपाल सरकारको नाममा। राजनीतिक समीकरणमा फेरबदल। 25 महिनापछि प्रदेशहरूमा पुनः भित्रियो नेकपा एमाले र नेकपा सहकार्य। विस्थापित सुकुम्बासीलाई बिल्ली गाँठ बाले पारेको बाले सरकारले काठमाडौँबाट धपाउँदै। दाङमा पानी ट्याङ्कीभित्र 2 जनाको शव फेला। शव शङ्कास्पद भएको भन्दै अनुसन्धान जारी। यसबारेमा पनि विशेष अपडेट। बजेट कार्यान्वयनमा कडाई गर्न अर्थ मन्त्रालयद्वारा 47 बुँदे मार्ग निर्देशन। जीवी राईलाई पक्राउ गर्न नसक्ने गृहमन्त्री सुदन गुरुङले निर्मला पन्त र दरबार हत्याकाण्डमा क्या न्याय दिन सक्लान्? सांसदलाई फेरि स्वकीय सचिव। 5 महिनाभित्र राज्य कोषमा 2 अर्ब 55 करोडको आर्थिक भार। बजेट कार्यान्वयनमा सरकारको कडाई। के छ अर्थ मन्त्रालयको मार्गदर्शन सिद्धान्त? अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टिभीमा तपाईँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट आजको समाचारमा समावेश गर्नेछौँ। समय अवधिभर हामीसँगै रहनुहोस्। आउनुहोस् दर्शकवृन्द, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले लालीगुराँस सहकारी र तपाईँ हाम्रो सहकारीका साना बचतकर्ताको बचत फिर्ता गरेको छ। समितिका अनुसार लालीगुराँस सहकारीका 35 जना, तपाईँ हाम्रो सहकारीका 90 जना बचतकर्ताले बचत फिर्ता पाएका छन्। सरकारले समस्याग्रस्त सहकारीको ऋण असुलीबाट प्राप्त भएको रकम नै पीडित बचतकर्तालाई फिर्ता गरिएको जनाएको छ। समितिका अनुसार पहिलो चरणमा थोरै बचत रकम भएका बचतकर्ताहरूलाई रकम फिर्ता गरिएको हो। यसरी नै क्रमशः बचतकर्ताको रकमका आधारमा वर्गीकरण गरेर रकम फिर्ता गरिनेछ। समस्याग्रस्त सहकारी संस्थाहरूबाट ऋण असुली र सम्पत्ति व्यवस्थापनबाट प्राप्त कर रकमबाट सम्बन्धित सहकारीका बचतकर्ताहरूलाई बचत फिर्ता गर्ने कार्य प्रचलित कानुन व्यवस्था बमोजिम निरन्तर रूपमा सञ्चालन गरिराखेको छ। यो रकम भने राज्य कोषबाट फिर्ता गरिएको भन्ने चर्चा समेत चलेको देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। एनसेल निजी क्षेत्रको अग्रणी सञ्चार माध्यमको रूपमा स्थापित कम्पनी हो, तर एनसेलले नेपालमा गरिराखेको व्यापार र सेवा प्रवाह भने विवादास्पद नै छ। कर प्रकरणदेखि अन्य विषयमा समेत लम्बे तान विवादमा फसेको एनसेलको सेयर किनबेचपछि भने यसबारेका प्रश्नको सवालमा सर्वोच्च अदालतको आदेशपछि थप कानुनी स्पष्टता सहित अवैध गतिविधि विरुद्ध नेपालले आफ्नो कानुनको कार्यान्वयन गर्न सक्षम छ भन्ने सन्देश दिएको छ। लामो समय कर विवादमा फसेको एनसेल नेपालको अग्रणी निजी क्षेत्रको टेलिकम सेवा प्रदायक बन्न पुग्यो। नेपालको टेलिकम क्षेत्रमा नवीनताका निम्ति काम गरेको एनसेलले सञ्चारको क्षेत्रमा खेलेको भूमिकामाथि प्रश्न गर्ने ठाउँ छैन। अझ भन्नुपर्दा सरकारी स्वामित्वको नेपाल टेलिकमले दिने सेवालाई एनसेलले दिएको चुनौतीका कारण सञ्चार क्षेत्रले नेपालमा राम्रो स्तरको सेवा प्रवाहमा काम गरेको पाइएको छ। तर एनसेलको यो राम्रो पाटोसँगै विवाद भने अत्यन्तै महत्त्वपूर्ण छन्। हरेक वर्ष मनज्ञ आम्दानी पनि दिएको एनसेलले विदेशमा नेपालबाट ठूलो धनराशि पठाएको छ। सेवासँगै मेवा पनि दिएको एनसेलले केही विवाद पनि यस्ता भोग्यो जुन नेपालको कानुनको प्रत्यक्ष उल्लङ्घन र राज्य विरुद्ध गरेको एक खाले अपराध नै हो। कर छली विवाद लामो समयसम्म लम्बिँदा एनसेलले आफ्नो भौतिक संरचनामा क्षति बेहोर्ने स्थिति समेत बन्न पुग्यो। अझ तत्कालीन विप्लव नेतृत्वको नेकपाले एनसेलको कार्यालयमा बम विस्फोट गराएपछि सेक्युरिटी गार्डले ज्यान नै गुमाउनु पर्ने अवस्था बन्यो। यसरी देशभरका विभिन्न क्षेत्रका भौतिक संरचनामा किन आक्रमण भए यसका पछाडि कारण हुन् एनसेलले नेपालको कानुन पालना गर्न भन्दा पनि बढी मुनाफा आर्जन गर्ने ध्येयमा लाग्यो। एनसेलले गरेको सेयर खरिद बिक्री भने अस्वाभाविक मात्रै थिएन, सार्वभौम मुलुकको स्वाधीनतामाथिको प्रहार नै थियो। नेपालले निर्माण गरेको कानुन व्यवसाय मैत्री थिएन भने पनि त्यो कानुन नेपालको सार्वभौम सत्तासँग जोडिएको विषय थियो। नेपालको संसदले निर्माण गरेको कानुन नेपालभित्र सबैलाई मान्य हुने र बाध्यकारी हुने गर्दछ। तर एनसेलको हकमा भने यो लागू नहुने गरी गरिएको सेयर खरिद बिक्रीमा सर्वोच्च अदालतको झड्कापछि भने नेपालले आफ्नो कानुनको पालना निर्बाध गराउन सक्छ भन्ने प्रष्ट सन्देश दिएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय सपना प्रधान मल्ल र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासले विवादास्पद सेयर खरिद बिक्रीलाई अमान्य र अस्वाभाविक भन्दै खारेज गरिदिएको छ। यसले एनसेलको अध्यक्ष बन्न पुगेका सतीशलाल आचार्य अब कर्मचारीको हैसियतमा पुगेका छन् भने एनसेलको सेयर स्वामित्व रेनोल्ड होल्डिङ्स लिमिटेडको वास्तविक मालिक मलेसियन कम्पनी आजिटियाकै रहेको ठहर गरेको छ। सतीशलालको कम्पनी स्पेक्ट्रलाइट युकेले किनेको भनिएको 80% सेयर अमान्य भएको छ। सर्वोच्च अदालतले एनसेलको सेयर स्वामित्व 6 अर्ब हाराहारीमा भएको कारोबारलाई अमान्य र अस्वाभाविक भनेको छ। अदालतले सन् 2016मा करिब 1 खर्ब 43 अर्ब रुपियाँमा खरिद गरिएको सेयरलाई अत्यन्तै न्यून मूल्यमा किनबेच गरिएको भन्नुलाई नै कानुनको उल्लङ्घनको रूपमा ठहर गरेको हो। सर्वोच्च अदालतको आदेशमा भनिएको छ, सेयर खरिद बिक्री कारोबारको बारेमा विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 को दफा 19 को अभिलेख राख्ने व्यवस्थासँग आफूलाई अनुमति दिने नियमन गर्ने विशेष कानुनको रूपमा रहेको दूरसञ्चार नियमावली 2054 को नियम 15(1) बाट 1 टको व्यवस्थालाई नजरअन्दाज गर्न देखिएन। अन्तत एनसेल भने अब नेपाल सरकारकै स्वामित्वमा आउने भएपछि सरकारलाई भने ठूलो मुनाफा हुने देखिएको छ। पछिल्लो समयमा एनसेलले गरेको लापरवाही, एनसेलले सरकारलाई नटेरेको जुन परिदृश्य हामीहरूले देख्न सकिन्थ्यो त्यसमा भने अन्तत एनसेल नै अब नेपाल सरकारको नाममा हुने भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्ता गठबन्धनभित्रको बढ्दो चिसोपन र राजनीतिक खिचातानीका बीच नेपालको प्रादेशिक सत्ता समीकरणमा नाटकीय फेरबदल आएको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले बीचको सहकार्य सुदूरपश्चिम, कर्णाली र बागमती लगायतका प्रदेशहरूमा भत्किएसँगै दुई ठूला कम्युनिस्ट शक्तिहरू एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा झण्डै 25 महिनापछि पुनः एकै ठाउँमा उभिने भएका छन्। मंगलबार एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच करिब 3 घण्टा लामो सघन छलफल भएको थियो। ओली निवास गुन्डुबाट सुरु भएको संवादको श्रृङ्खलाले प्रदेश सरकारहरूमा साझेदारी गर्ने, आगामी स्थानीय तह प्रादेशिक निर्वाचनमा चुनावी तालमेल गर्ने र दीर्घकालीन रूपमा वाम एकताको जग बसाल्ने सम्मका विषयमा सकारात्मक मोड लिएको छ। उक्त भेटवार्ता प्रस्ताव मध्य प्रदेशको प्रशिक्षण कार्यक्रमका लागि जनकपुर पुगेका संयोजक प्रचण्डले विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै नेकपा एमालेसँग सहकार्यको प्रक्रिया औपचारिक रूपमा अगाडि बढेको पुष्टि गरे। नेकपाले सुरुमा काङ्ग्रेस र नेकपा एमाले दुवैलाई मिलाएर तीन दलीय स्थिरताको प्रस्ताव राखेको भए पनि काङ्ग्रेसले प्रतिपक्षमा बस्ने रुचि देखाएपछि प्रदेश सभाहरू जोगाउन र राजनीतिक शून्यता टार्न एमालेसँगको वाम गठबन्धन अनिवार्य बनेको नेताहरूको भनाइ छ। यता एमाले सचिव महेश बस्नेतले पनि दुई शीर्ष नेताहरूको भेटले वाम सहकार्यलाई औपचारिक उचाइ दिएको बताउँदै यसले मुलुकमा राजनीतिक स्थायित्व कायम गर्न मद्दत पुग्ने विश्वास व्यक्त गरेका छन्। जनकपुरबाट प्रचण्ड काठमाडौँ फर्किएपछि दुवै दलका शीर्ष नेताहरूबीच नयाँ शक्ति साझेदारीको औपचारिक सम्झौता पत्रमा हस्ताक्षर हुने तयारी गरिएको छ। केन्द्रमा नयाँ राजनीतिक शक्ति रासोपाको उदयपछि विपक्षमा पुगेका यी पुराना दलहरूका लागि प्रदेशहरूमा आफ्नो साख र सत्ता जोगाउन यो नयाँ वाम गठबन्धन निर्णायक बन्ने देखिएको छ। यसअघि आगामी केही दिनभित्रै कोशी प्रदेश, बागमती प्रदेश, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायतका प्रदेशहरूमा नयाँ मुख्यमन्त्री र मन्त्रीमण्डल पुनर्गठनको प्रक्रिया तीव्र अगाडि बढ्ने भएको छ। अन्तत ओली र प्रचण्डको मिलनले काङ्ग्रेस भने अब बाहिर नै बस्ने देखिन्छ, किनकि काङ्ग्रेस तत्काल तीन दलीय त्रिकोणात्मक गठबन्धनको अगाडि नलाग्ने बताइसकेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले सरकार र प्रतिपक्षी दुवैको कार्यशैलीमा समानता रहेको भन्दै व्यङ्ग्यात्मक टिप्पणी गरेका छन्। बुधबार बीपी कोइरालाको स्मृति दिवसका अवसरमा ललितपुरमा आयोजित जलवायु जनचेतना दौड कार्यक्रममा सहभागी भएपछि आयोजित कार्यक्रममा उनले यस्तो टिप्पणी गरेका हुन्। जलवायु परिवर्तनबारे सचेतना जगाउन आयोजित 5 किलोमिटरको दौड बिना कुनै विश्राम पूरा गरेपछि थापाले प्रधानमन्त्री बालेन शाहको पछिल्लो अभिव्यक्तिको प्रसङ्ग जोडेका थिए। यसअघि चितवनमा आयोजित राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनका क्रममा प्रधानमन्त्री एवं राजसभाका वरिष्ठ नेता बालेन शाहले वर्तमान सरकारको गाडीमा ब्रेक नरहेको र यो गन्तव्यमा पुगेपछि मात्रै रोकिने अभिव्यक्ति दिएका थिए। काङ्ग्रेस सभापति थापाले सोही भनाइलाई लक्षित गर्दै प्रतिपक्षीको सक्रियतालाई पनि ब्रेक बिनाको दौडसँग तुलना गरेका छन्। म एकछिन पनि नरोकी 5 किलोमिटर दौडिएँ, सभापति थापाले भने। मसँगै दौडिएका साथीहरूले ठट्टा गर्दै भन्नुभयो, गाडीमा ब्रेक नहुनेले सरकार चलाउने र दौडमा ब्रेक नहुनेले प्रतिपक्ष चलाउने कुरा ठ्याक्कै मिलेको छ। उनले उक्त टिप्पणीलाई सहज रूपमा लिँदै यसपालि यस्तै हो भनी जवाब दिएका छन्। थापाले जलवायु परिवर्तनको विषयलाई मुलुकको विकासको मुख्य एजेन्डा बनाउनु पर्ने बताए। उनले बीपी कोइरालाले तत्कालीन समयमा समावेशी शब्दको प्रयोग नगरे पनि व्यवहार त त्यसको सफल अभ्यास गरेको समेत उनको भनाइरहेको छ। पछिल्लो समयमा सत्ता पक्षले जुन कर नीति करलाई हेरफेर गरेको छ र जो कर फिर्ता गरेको छ त्यसलाई भने गगन कुमार थापाले स्वागत योग्य समेत भनेका छन्। त्यसले गर्दा पनि गगन कुमार थापाले अब बिजुलीको करमा पनि भ्याट नलगाउने गरी फिर्ता गर्नुपर्ने उनको माग रहेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाभित्र विवादका स्वर बाक्लिन थालेका छन्। सरकार सञ्चालनका विषयमा पार्टीभित्रै पनि विवाद उत्कर्षमा पुगेको छ। प्रधानमन्त्री बालेन शाहले मन्त्री परिषद हेरफेरमा चासो राख्दा मतभेद चुलिएको छ। यही मतभेदका बीच प्रधानमन्त्री बालेन शाहले विभागीय मन्त्रीहरूलाई नै बेवास्ता गरी सरकारवालाहरूसँग छलफल अन्तक्रिया गर्दै आइराखेका छन्। प्रधानमन्त्री बालेन शाह बालेनले मन्त्री परिषद पुनर्गठन गर्न लागेको विषयमा चर्चा छ। उक्त चर्चाले सिंहदरबारदेखि पार्टी केन्द्रीय कार्यालय चौमतीसम्म ठूलो हलचल पैदा गरेको छ। कारण हो सरकारको 100 दिने कार्यसूचीको मध्यम कार्यान्वयन र मन्त्रीहरूको कमजोर कार्य सम्पादन। आफ्नै रोजाइमा परेका मन्त्रीबाट नै कमजोर कार्य सम्पादन हुँदा बालेन आक्रोशित भएका छन्। नागरिकको अपेक्षा अनुसार काम गर्न नसक्ने मन्त्रीलाई विदाई गर्ने बालेनको तयारी छ। बालेन नेतृत्वको सरकारको मधुमास सकिँदा जनअपेक्षित र नागरिक मैत्री काम गर्न नसकेको भन्दै प्रतिपक्षी दल र सरकारकै केही सांसदहरूले समेत आलोचना गरेका छन्। चौतर्फी आलोचनाको स्वर बाक्लिन थालेपछि बालेनले मन्त्री परिषद नै हेरफेर गरेर अगाडि बढ्न खोजेको सतही नेताहरूले बताउने गरेका छन्। बालेनले हटाउन चाहेका अथवा बालेनको निशानामा परेका मन्त्री को को हुन् त? प्रधानमन्त्री बालेन शाह विशेष गरी 5 जना मन्त्रीको कार्य सम्पादनबाट असन्तुष्ट छन्। नम्बर 1 अर्थमन्त्री स्वर्णिम वाग्ले। अर्थमन्त्री स्वर्णिम वाग्ले अर्थतन्त्रको विज्ञ मानिन्छन्। तत्कालीन काङ्ग्रेस नेतृत्वको सरकारको समयमा वाग्ले योजना आयोगको उपाध्यक्ष समेत बनेका थिए। राजसभाबाट अर्थमन्त्री भएका उनले महँगी नियन्त्रण र अर्थतन्त्रमा उल्लेख्य सुधार ल्याउन सकेनन्, जसले गर्दा सरकारको चौतर्फी आलोचना भइराखेको छ। नयाँ बजेटको प्रभावकारी कार्यान्वयन शेयर बजार र जनअपेक्षा अनुसार गति लिन नसकेको भन्दै प्रधानमन्त्री बालेन शाह वाग्लेसँग असन्तुष्ट छन्। नम्बर 2 स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहता। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहता मन्त्री नियुक्ति भए लगत्तै स्वास्थ्य बीमा बोर्डको सदस्यमा पूर्व श्रममन्त्री दीपक कुमार शाहको दबावमा उनकी पत्नीलाई निरन्तरता दिएको विषयले उनी विवादमा तानिएकी थिइन्। राजसभाले उनलाई उक्त प्रकरणमा सचेत समेत गराएको थियो। साथै मन्त्री निशा मेहताले काम कार्यमा गम्भीरता नदेखाएको प्रधानमन्त्री बालेन शाहको बुझाइ छ। नम्बर 3 सूचना तथा सञ्चार मन्त्री डा विक्रम तिमिल्सिना। सूचना तथा सञ्चार मन्त्री डा विक्रम तिमिल्सिनाको काम कारबाहीप्रति पनि प्रधानमन्त्री बालेन शाह सन्तुष्ट देखिँदैनन्। मन्त्रालय मातहतको नेपाल टेलिभिजन स्याटेलाइटमा 20 करोड भ्रष्टाचार विवाद, विज्ञापन वितरण प्रणालीमा पारदर्शिता, दूरसञ्चार क्षेत्रको सुधार र मिडियासँगको समन्वयमा प्रभावकारी भूमिका खेल्न नसकेको जस्तो कार्यलाई प्रधान बनाइएको छ। नम्बर 4 कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरी। कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीमाथि किसानहरूलाई समयमै मल बिउ नपाएको, महँगीको मार र वन्यजन्तु तथा मानव द्वन्द्वको विषयमा सभामुखी काम गर्न नसकेको भन्दै मन्त्रालयको कार्यक्षमतामाथि नै प्रश्न उठेको छ। नम्बर 5 उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादव। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवमाथि पनि बजारमा बढ्दो कालो बजारी र महँगी नियन्त्रण गर्न नसकेको तथा समग्र औद्योगिक उत्पादन र वाणिज्य क्षेत्रको विकासमा ठोस कार्ययोजना ल्याउन नसकेको जस्ता विषयमा कार्य सम्पादन सन्तोषजनक नरहेको बताइएको छ।
बालेन र स्वर्णिम वाग्ले बीचको वारपार। साउन 1 गतेदेखि शिक्षा र स्वास्थ्यमा 3% कर लागू भएपछि नागरिक स्तरबाट सरकारको चर्को आलोचना भयो। चर्को आलोचनापछि प्रधानमन्त्री बालेन शाहले उक्त करको दायरा हटाइएको सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। मन्त्री स्वर्णिम वाग्लेको परामर्शपछि शिक्षा र स्वास्थ्य क्षेत्रको समता कर कार्यान्वयन गर्ने नगर्ने बालेनले जानकारी दिएका छन्। तर प्रधानमन्त्री बालेन शाहले सोमबार अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई बाइपास गर्दै निजी क्षेत्रका प्रतिनिधि धितोपत्र सरकारवाला र नेपाल राष्ट्र ब्याङ्कका गभर्नरसँग छलफल गरेका थिए। प्रधानमन्त्रीको यो मुभले पनि अर्थमन्त्रीसँग सम्बन्ध दरारको संकेत देखिएको छ। विभागीय मन्त्रीलाई बेवास्ता गर्दै प्रधानमन्त्री अगाडि बढेपछि राजसभामा असन्तुष्ट चुलिएको छ। यता अर्थमन्त्री स्वर्णिम वाग्ले पार्टीको तेस्रो वरीयताको नेता हुन् भने सरकारको दोस्रो। मंगलबार अर्थमन्त्री स्वर्णिम वाग्लेले सरकार होस् वा संसद सबैले पार्टी नेतृत्वको निर्णय मान्नुपर्ने भनेर दिएर अभिव्यक्तिले पनि नेताहरूबीच सम्बन्ध चिसिएको संकेत गर्छ। उसो त प्रधानमन्त्री बालेन शाहले सभापति रवि लामिछानेसँग बुढानीलकण्ठ स्थित निजी निवासमा पुगेर केही दिन अघि 3 घण्टा छलफल गरेका थिए। उक्त छलफलमा पार्टी र सरकार सञ्चालनका विषयमा दुई नेताबीच छलफल भएको दावी गरिन्छ। उक्त भेटमा बालेनले अर्थमन्त्री र अन्य केही मन्त्री फेर्ने प्रस्ताव राखेको राजनीतिक वृत्तमा चर्चा समेत चल्ने गरेको छ। प्रधानमन्त्रीको सचिवालय र पार्टी नेताहरूले उक्त चर्चाको खण्डन गरे पनि अहिलेको विकसित घटनाक्रमले सत्य साबित गरेको छ। प्रधानमन्त्री बालेन शाहलाई असफल हुने छुट छैन। भदौ 23 र 24 को जेनजी आन्दोलन र फागुन 21 को निर्वाचनले उनलाई नै विश्वास र भरोसा गरेको छ। नागरिकले देखाएको भरोसा टुटेको खण्डमा उनी र उनको पार्टी रासोपाको भविष्य नै सङ्कटमा पर्ने कुरामा दुई मत छैन। यस्तो अवस्थामा सरकार र पार्टीभित्रको असमझदारीलाई प्रधानमन्त्री बालेन शाह कसरी समाधान गर्छन् त्यो भने उनको कार्य सम्पादनबाट हेर्न सकिन्छ, किनकि यतिखेर कुनै पनि हालतमा उनले आफ्नो सरकारलाई सफल बनाउनु पर्ने देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेकपा एमालेका नेता महेश बस्नेतले एमाले अध्यक्ष केपी शर्मा ओली र प्रचण्डको भेटले नयाँ सन्देश दिएको बताएका छन्। नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच प्रदेश सरकार निर्माणमा गठबन्धन हुने भएपछि उनको यस्तो अभिव्यक्ति आएको हो। एमाले सचिव महेश बस्नेतले सामाजिक सञ्जाल मार्फत वाम गठबन्धन हुन लागेको जानकारी दिएका छन्। उनका अनुसार एमाले अध्यक्ष केपी शर्मा ओलीसँग वार्तालाप गरेपछि नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले सहकार्यको प्रक्रिया औपचारिक रूपमा अगाडि बढेको बताएका छन्। यो सहकार्य प्रदेश सरकार निर्माणमा मात्र सीमित नभई मुलुकको हित, राजनीतिक स्थायित्व र कूटनीतिक शक्तिहरूबीचको सहकार्यका लागि सकारात्मक पाइला बन्न सकोस् भन्ने नेता बस्नेतको भनाइ छ। उनले वाम शक्तिहरूबीचको सहकार्यले देशलाई स्थायित्व र समृद्धको दिशामा अगाडि बढाउने अपेक्षा गरिएको समेत बताएका छन्। अब नेकपा एमाले अथवा वामपन्थी शक्तिहरू एक हुन सक्छन्, त्यसले अब देशमा ठुलो भड्खालो जाँदैछ र फेरि नेकपा एमाले नेतृत्व गर्ने उनको दावी छ। त्यसैगरी यता भने नेपालको राजनीतिमा लामो समय काङ्ग्रेस र कम्युनिस्टको एकाधिकार फागुन 21 को निर्वाचनपछि तोडिएको छ। 2015 साल यताका हरेक निर्वाचनमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादीले आलो पालो सत्ता राजनीतिको नेतृत्व गर्दै आए। यो क्रमलाई 2079 सालमा स्थापित राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले तोडिदिएको हो। पछिल्लो चुनावमा त रासोपाले झन्डै 2/3 मत ल्यायो। रासोपाको सोही जबरजस्त उदयले अब नेपालमा पहिले जस्तै परम्परागत दलको सर्वोच्च रहला भन्नेमा संशय देखिएको छ। यसअघि काङ्ग्रेस र कम्युनिस्ट पार्टीले पालो पालो सत्ताको नेतृत्व गरे। रासोपाको प्रवेशले त्यो मानक भत्कियो। मध्यम वर्ग, उदार र सामान्य आम जनमानसमा प्रभाव काङ्ग्रेसको परम्परागत शक्ति हो। तर पछिल्लो पटक उदाएको रासोपाको राजनीतिक विचार, सिद्धान्त, नीति र कार्यक्रम काङ्ग्रेससँग बढी मिल्छ। मतदाता शुभेच्छुकको दायरा पनि कम्युनिस्ट भन्दा काङ्ग्रेससँग मिल्दोजुल्दो छ। रासोपाले आफूलाई दस्तावेजमै सबै नेपालीको समतामूलक उन्नतिप्रति कटिबद्ध, सामाजिक न्याय सहितको उदार अर्थतन्त्रमा विश्वास गर्ने बहुलवादी लोकतान्त्रिक पार्टी हो भनेर चिनाएको छ। यस्तोमा उस्तै धारको सिद्धान्त अनुसरण गर्ने दुई पार्टीसँगै सर्भाइभ गर्लान् कि एउटै दल सकिएला? आफूलाई वैकल्पिक शक्तिको रूपमा रासोपाले आफूलाई उभ्याउन खोजेको छ। परम्परागत दल नागरिकप्रति जवाबदेही नभएको भाष्य बनाउँदै रासोपा छोटो समयमा जबरजस्त उदाएको दल हो। छोटो समयमै उसले पाएको झन्डै 2/3 जनमतले उसलाई बलियो शक्ति देखाएको छ। यसअघिको पुरानो लोकतान्त्रिक शक्ति दोस्रो त भयो तर धेरै पछाडि पर्न पुग्यो। रासोपाको यही बढ्दो शक्तितर्फ लक्षित गर्दै सबैभन्दा पुराना र ठूलो प्रजातान्त्रिक पार्टी काङ्ग्रेसका सभापति गगन थापाले केही समय अर्थपूर्ण सन्देश पनि दिएका थिए। 7 असारमा रासोपाको महाधिवेशन उद्घाटनमा शुभकामना सन्देशमा थापाले केही न केही रूपमा रासोपा काङ्ग्रेसको प्रतिस्पर्धी भएको स्वीकारेका थिए। नेपाली काङ्ग्रेस रासोपाको प्रतिस्पर्धी हो तर दुश्मन होइन, हामी प्रतिस्पर्धा गर्ने हो, हामी अग्लो हुन चाहन्छौँ, तपाईँहरूको अग्लाइ देखेर लोभ लागेको छ, तपाईँहरूभन्दा हामी अग्लो हुन चाहन्छौँ, बन्छौँ पनि एक दिन, थापाले आत्मविश्वासका साथ भनेका थिए। तपाईँहरूलाई सानो बनाएर होइन, तपाईँहरूको खुट्टा काटेर पनि होइन, मन वचन र कर्मले इमान्दारितापूर्वक काम गर्ने अग्लो हुन चाहन्छौँ। त्यसमा थप स्पष्टीकरणको शैली पनि उनले अपनाए। थापाले आफूहरूको नीतिभन्दा कार्यशैलीले चुनावमा कमजोर बनेको पनि प्रस्टाए। हामी सफा हुन चाहन्छौँ तर तपाईँहरूलाई फोहोर देखाएर होइन, थापाले भनेका थिए। हामी हाम्रो पार्टीभित्रको दुर्गन्ध हटाएर सफा हुन चाहन्छौँ। कुनै समय रासोपासँग गगन कुमार थापाको उतराव चढाव सम्बन्ध थियो। सोही पार्टीलाई आफूहरूको प्रतिस्पर्धी भएको उनको स्वीकारोक्ति छ। आफ्ना मतदाता रासोपाले लगेकाले त्यसलाई तानेरै छोड्ने सङ्कल्प व्यक्त उनले रासोपाको मञ्च नै प्रयोग गरेका थिए। राजनीतिक विश्लेषक गेजा शर्मा वागले काङ्ग्रेसको जस्तै सैद्धान्तिक विचार दृष्टिलाई रासोपाले अनुसरण गरेको बताएका छन् र उनले रासोपाको शक्ति देखेर जुन लोभ गरेका छन् त्यसले पक्कै पनि यतिखेर रासोपाप्रति उनी सकारात्मक छन् भन्ने विषय पनि गम्भीर विषय समेत बनिराखेको छ। किनकि यतिखेर रासोपा जुन शक्ति लिएर अगाडि आयो त्यसले सबैलाई चकित समेत पारिदिएको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अन्तत नेपालमा अब उद्योग धन्दाहरू खुल्ने सुरु भएका छन्। प्राप्त समाचार अनुसार एक समय नेपाली औद्योगिक विकास र स्वदेशी उत्पादनको प्रमुख परिचय बनेको हेटौँडा कपडा उद्योगको आफ्नै ऐतिहासिक पहिचान छ। उद्योगको नाम सुन्नासाथ धेरै नेपालीको मनमा अझै पनि स्वदेशमा उत्पादित गुणस्तरीय कपडाको छवि ताजै छ। स्वदेशमै कपडा उत्पादन गरी बजारको माग पूरा गरेको हेटौँडा कपडा उद्योग निरन्तर सञ्चालनमा रहेको भए नेपालले आजको जस्तो विदेशी कपडामाथिको उच्च निर्भरता झेल्नुपर्ने अवस्था आउँथेन भन्ने सहजै अनुमान लगाउन सकिन्छ। तर यो समस्या कपडा क्षेत्रमा मात्रै सीमित छैन। पछिल्ला वर्षहरूमा नेपाल दैनिक उपभोग्य वस्तुदेखि औद्योगिक सामग्रीसम्म धेरै उत्पादनका लागि आयातमै निर्भर बन्दै गएको छ। स्वदेशी उद्योगहरू बन्द हुनु, उत्पादन क्षमता विस्तार नहुनु, लगानी तथा नीतिगत चुनौती, बढ्दो उत्पादन लागत र विदेशी वस्तुसँगको तीव्र प्रतिस्पर्धाका कारण घरेलु उद्योगहरू कमजोर बन्दै गरेका छन्। राजनीतिक अस्थिरता र फितलो व्यवस्थापनका कारण स्वदेशी उत्पादनको खम्बा मानिएको हेटौँडा कपडा उद्योग आज अन्धकारमा रुमलिएको छ। यसबाट हजारौं मानिसको रोजगार मात्र खोसिएन, उद्योगको ऐतिहासिक अस्तित्व नै हटाउने हो कि भन्ने चिन्ता समेत बढ्न थालेको छ। यसैबीच उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले बन्द अवस्थामा रहेको हेटौँडा कपडा उद्योग पुनः सञ्चालन गर्न तीव्रताका साथ तयारी भइराखेको दावी गरेको छ। उद्योग मन्त्रालयका सहसचिव एवं प्रवक्ता नेत्र सुवेदीका अनुसार मन्त्रालयले प्रारम्भिक अध्ययन गरिसकेको छ भने नेपाली सेनाले पनि छुट्टै प्राविधिक अध्ययन सम्पन्न गरिसकेको अवस्था छ। सोही अध्ययनका आधारमा उद्योग परिसरको सरसफाई, निरीक्षण तथा उत्पादनका लागि आवश्यक पूर्व तयारी गर्न अर्थ मन्त्रालयबाट सैनिक सामग्री उत्पादन निर्देशनालयका लागि 33 लाख विनियोजन गरिएको छ। प्रवक्ता सुवेदीले भने मन्त्रालयले सानो अध्ययन गरायो भने नेपाली सेनाले पनि अध्ययन गरेको छ र कपडा उद्योग छिटै नै सञ्चालन गर्ने गरी तयारी समेत थालिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले काठमाडौँका नदी किनारबाट विस्थापित सुकुम्बासीहरूलाई उनीहरूकै स्थायी ठेगाना भएको जिल्ला फर्काउने भएको छ। उनीहरूलाई आआफ्ना पालिकामा सम्पर्कमा जान सूचना जारी गरेको छ। सरकारले गत वैशाख 11 गतेदेखि डोजर चलाएर विस्थापित सुकुम्बासी मध्ये पहिलो चरणमा सरकारी होल्डिङ सेन्टरमा पठाएको थियो। त्यहाँ रहेका 388 परिवारका 1488 जनाको सम्पत्ति छानबिन गरेको थियो। त्यो मध्ये कतै पनि सम्पत्ति फेला नपरेको 29 जनाको सूची प्रकाशित गर्दै भूमि समस्या समाधान समितिले आफ्नो स्थायी ठेगाना भएका जिल्लामा पालिकामा सम्पर्क गर्न भनेको छ। सूचनासँगै प्रकाशित सूचीमा ती सुकुम्बासी परिवार रहेको हालको होल्डिङ सेन्टर र उनीहरूको स्थायी ठेगाना समेत समेटिएको छ। भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको असार 29 गतेको निर्णय अनुसार समितिले यस्तो सूचना प्रकाशित गरेको हो। सूचनामा लाभग्राहीका परिवारको नेपालभर घर जग्गा रहे नरहेको भनी भूमि व्यवस्थापन तथा अभिलेख विभागमा लेखी पठाएकोमा 29 परिवारको नाममा घर जग्गा नभेटिएको भनी जवाब प्राप्त भएको उल्लेख गरिएको छ। त्यस्ता लाभग्राहीको स्थायी ठेगाना उल्लेख भएको जिल्लामा स्वीकृति कार्यविधिको निर्णयमा रही जग्गा उपलब्ध गराउने प्रयोजनार्थ लाभग्राहीको डिजिटल विवरण अनुसार तयार भएका निवेदन फारम र संलग्न कागजातहरू समेतको फाइल तयार गरी आवश्यक काम कारबाही अगाडि बढाउन सम्बन्धित जिल्ला समितिमा लेखेर पठाइसकेको छ। सूचनामा भनिएअनुसार सम्बन्धित जिल्ला समिति र पालिकामा तत्काल सम्पन्न गर्न जानुहुन सम्बन्धित समितिमा सूचीकृत गराइन्छ।
भनिएको छ। त्यसले गर्दा पनि अब सुकुम्बासीहरू आफ्नै जिल्लामा फर्काउने गरी सरकारले तयारी थालेको हो। आउनुहोस् आजको अर्को खबरतर्फ लागौँ। दाङमा निर्माणाधीन पानीको ट्याङ्कीभित्र दुईजनाको शव भेटिएको छ। तुलसीपुर उपमहानगरपालिका 6 रजौरामा दुई पुरुषको शव भेटिएको हो। मृतकको पहिचान भएको छैन। जिल्ला प्रहरी कार्यालय दाङको टोली घटनास्थल पुगेको छ। उनीहरूको मृत्यु के कारणले भयो भन्ने बारे अनुसन्धान जारी छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। पार्टी महाधिवेशन सकिएको एक महिना दिन पुग्न लाग्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले केन्द्रीय समितिलाई पूर्णता दिन सकेको छैन। आन्तरिक रूपमा व्यक्ति तथा समूहलाई व्यवस्थापन गर्नुपर्ने देखिएपछि सभापति रवि लामिछानेको पदाधिकारी र केन्द्रीय समिति मनोनयन प्रक्रिया लम्बिएको छ। प्रतिनिधि सभा निर्वाचन अघि बालेन शाह बालेन समूह, विवेकशील साझा समूह, जेनजी, थारूहट, थरुवान र दलित समूहले रासपासँग एकता गरेका थिए। रासपाको विधान अनुसार सभापति रवि लामिछानेसँग 11 पदाधिकारी र 51 केन्द्रीय सदस्य मनोनित गर्ने अधिकार छ। महाधिवेशनपछि सतहमा पार्टी एक ढिक्का देखिए पनि भित्रभित्रै असन्तुष्ट बढेको छ। प्रधानमन्त्री बालेन शाह आफ्नै टिमसँग निरन्तर छलफलमा रहेको स्रोतले जनाएको छ। सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाह दुवै आफ्ना विश्वास पात्रलाई निर्णायक जिम्मेवारीमा स्थापित गर्ने रणनीतिमा छन्। रासपाभित्र केन्द्रीय समितिमा 18 पदाधिकारी र 158 सदस्य रहने व्यवस्था छ। चितवन महाधिवेशनबाट 7 पदाधिकारी र 99 केन्द्रीय सदस्य निर्वाचित भइसकेका छन्। बाँकी 11 पदाधिकारी र 51 केन्द्रीय सदस्य मनोनयन गर्ने अधिकार सभापति रवि लामिछानेलाई छ। केन्द्रीय पदाधिकारी र केन्द्रीय सदस्यको मनोनयनको विषयमा दुई समूहबीच निरन्तर छलफल भएको बताइएको छ। मोटामोटी खाका पनि तयार भइसकेको रासपा निकट उच्च स्रोतले जानकारी दिएको छ। विधानमा समावेश भएका स्केलेटर र समूह व्यवस्थापनमा ध्यान दिनुपर्ने भएकाले केही समय लम्बिएको स्रोतले जनाएको छ। स्केलेटर र समूह व्यवस्थापनका विषयमा मिलाएर लैजानुपर्नेछ, त्यसैले केही समय लागेको हो। अब मोटामोटी पदाधिकारी टुङ्गाउने चरणमा प्रवेश भएको छ। सुरुमा पदाधिकारी, त्यसपछि केन्द्रीय सदस्य मनोनित हुन्छन्। रासपाको चौथो संशोधित विधान 2083 अनुसार महिला, आदिवासी, जनजाति, मधेसी, दलित, थारू, मुस्लिम लगायत सबै समुदायको अनिवार्य समुचित प्रतिनिधित्व हुनुपर्ने प्रावधान छ। रासपाको विधान अनुसार 33% महिलाले प्रतिनिधित्व अनिवार्य हुनुपर्ने प्रावधान छ। खसारे स्कलरबाट 30.28, आदिवासी जनजातिबाट 28.72, मधेसी स्कलरबाट 16.15, दलित स्कलरबाट 13.44, थारू स्कलरबाट 6.52 र मुस्लिम स्कलरबाट 4.89% केन्द्रीय समितिमा प्रतिनिधित्व हुनुपर्छ। सभापति रवि लामिछानेले वरिष्ठ नेतामा प्रधानमन्त्री समेत रहेका बालेन शाहलाई मनोनित गर्न बाँकी नै छ। पार्टी विधानले दुई वा सोभन्दा बढी वरिष्ठ नेता राख्ने व्यवस्था गरेको छ। चितवन महाधिवेशनबाट उपसभापतिमा अर्थमन्त्री समेत रहेका स्वर्णिम माग्ले र महिलातर्फ कानुन मन्त्री सविता गौतम निर्वाचित भएकी थिइन्। विधान त अब एक उपसभापति मनोनित गर्न बाँकी छ। त्यो उपसभापतिमा भौतिक पूर्वाधार मन्त्री रहेका सुनिल लम्सालाई बनाउने मोटामोटी सहमति भएको जनाइएको छ। दुई महामन्त्री मध्ये एकमा विपिन कुमार आचार्य निर्वाचित भइसकेका छन्। आचार्यले आफ्नो काम सुरु गरिसकेका छन्। अर्को भूपदेव शाहलाई बनाउने निष्कर्षमा बालेन टिम पुगेको छ। महामन्त्री सुदीप ढकाल र भूपदेव शाह मध्ये कसैलाई बनाउने भन्ने विषयमा हिजो बालेन टिमको बैठक बसेको थियो। अन्ततः भूपदेवलाई महामन्त्री बनाउने निष्कर्षमा टिम पुगेको बताइएको छ। सोमबार बालेन शाह, प्रमुख सल्लाहकार कुमार व्यञ्जनकार, राजनीतिक सल्लाहकार असीम शाह, भूपदेव शाह बीच प्रधानमन्त्री कार्यालयमा बैठक बसेको स्रोतले जनाएको छ। ढकाल र शाह दुवै बालेन टिमकै विश्वासिला पात्र हुन्। त्यस्तै पार्टी प्रवक्तामा पर्वत न्यौपानेको बलियो सम्भावना रहेको जनाइएको छ। 5 सहमहामन्त्री हुने व्यवस्था रासोपाको विधानमा छ, जसमध्ये पुरुषतर्फ असीम शाह, हरि ढकाल र महिलातर्फ निशा डाङ्गी निर्वाचित भएका छन्। सहमहामन्त्रीमा थारू स्कलरबाट लक्ष्मण थारूको बलियो सम्भावना रहेको जनाइएको छ। त्यस्तै कोषाध्यक्ष र सहकोषाध्यक्षमा पुरानै नेतृत्व आउने पक्का पक्की छ। कोषाध्यक्षमा लिमा अधिकारी र सहकोषाध्यक्षमा वसुमाया तामाङ छन्। रासोपाको महाधिवेशनमा अधिकारीले सहमहामन्त्रीको उम्मेदवारी फिर्ता लिएकी थिइन्। विवेकशील साझाबाट उपसभापतिमा उम्मेदवारी दिएकी समीक्षा बास्कोटा र रन्जु दर्शनाले पनि पदाधिकारीमै समावेश गराउने सम्भावना रहेको जनाइएको छ। विवेकशील साझाका साथीहरूलाई पनि व्यवस्थापन गर्नुपर्ने छ। बास्कोटा र दर्शनालाई कुनै न कुनै पदमा राख्ने कुरा रासोपाले गरेको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागू। किर्तिपुरमा कारभित्र जलेका व्यक्तिको पहिचान खुलेको छ। कारमा जलेका पुरुष किर्तिपुर स्थित ट्याङ लाफाटमा बस्दै आएका सुरेश चन्द्र श्रेष्ठ रहेको पुष्टि भएको काठमाडौँका एसएफसी दीपक घिमिरेले जानकारी दिए। 70 वर्षीय श्रेष्ठ नरदेवी घर भएर किर्तिपुर स्थित ट्याङलाफाटमा बस्दै आएका थिए। मृतकका परिवारले उनको शनाखत गरेका हुन्। मंगलबार ट्याङलाफाट स्थित चाँदनी चोकमा उनले चलाएको बा 5 छ 3038 नम्बरको कारमा अचानक आगो लागेको थियो। आगो लागेको कारणबारे प्रहरीले अनुसन्धान गरिराखेको छ। श्रेष्ठको शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पतालमा पठाइएको छ। सो कार नबिल ब्याङ्कबाट ऋण लिएर 2062 कार्तिक 27मा किस्तामा खरिद गरेको भेटिएको छ। सेतो रङको किया गाडी चाँदनी चोकमा आएर रोकिएको र सुरुमा गाडीभित्रबाट सानो आगो सल्केको देखिएको प्रत्यक्षदर्शीले बताएका छन्। अचानक आगो दन्केपछि प्रहरी र स्थानीयले आगो नियन्त्रण यन्त्रहरूको प्रयोग गरेर आगो निभाएका हुन्। घटनाबारे प्रहरी वृत्त किर्तिपुरले अनुसन्धान गरिराखेको जनाइएको छ र उनी गाडीभित्र नै जलेको अवस्थामा उनको शव फेला परेको थियो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दुई तिहाई बहुमतको सरकारका प्रधानमन्त्री बालेन शाह बालेनलाई असफल बनाउन र यो सरकार वर्ष दिन पनि चल्न नदिन चौतर्फी षड्यन्त्र।